वैकुण्ठवासी पुरुषोत्तम नेपाल र लक्ष्मी नेपालमा समर्पित
प्राइम टेलिभिजनको लागि
जया एन्ड नेभी प्रोडक्सनद्वारा प्रस्तुत गीता नेपालको
दुखियाको जिन्दगी दुःखैको सागर रहेछ। दैवले आँखा दरेसी आफ्ना नि बिरानो भएछ। खै कहाँ मेरो गल्ती भो, कहाँनिर मेरो भुल भो, भन त दैव मान्छे कि मान्छेको जात ठुलो हो। लेखान्तमा नै भावीले बिर्से कि भाग्यको नलाई, न त सजिलो जिउन न त सकियो मर्नलाई। सजाके थिए जीवनमा मैले नि सपना भव्य, कहाँ छुटे सुख कहाँ छुटे खुसी, एक्लै भए म काब्या काब्या काब्या।
होइन है कुजा, जहिले पनि म हिँड्ने बेलामा साइज बिगार्नुपर्छ। आज पनि झ्यालको छेउमा जगट्टा फिजाएर बसिछे।
यो मेरो घर हो। झ्यालको छेउमा जगल्टा फिजाएर बसौँ कि ढोकाको छेउमा उपर खुटी लाएर बसौँ, तिमीलाई के चासो भयो?
अलक्षिणा कुजा, सोमत नभए जस्तो गति त्यस्तै मती, हेर न।
आफ्नो घरको काम गर्न नि नपाउनु, कति न उसकै कमाइ खाइदे जस्तो छ ल।
हेर त, यो अलक्षिणी कुजाको अनुहार पनि नहेरिकन मन्दिर जाउँ भनेको घरमै बढाएर पो बसिरहेकी रहेछ। त जस्तो अभागी हो र म? आफू त बुढाको पनि प्यारी, सासू ससुराले पनि उस्तै माया गर्नुहुन्छ। साउन लाग्न पाएको छैन, ए हेर त हातभरि चुरा, गलामा पोते, ए रातै भएर मन्दिरतिर लागे। तँ त यही घरमा बाहिर र भित्र गरेर बस।
निशा, भन्न पाए भन्दैमा जे पनि नबोल। मन्दिर तिम्रो मात्र होइन, भगवान तिम्रो मात्र होइन, मन्दिर म पनि जान्छु अहिले।
खुब जान्छेस् त अलक्षिणी कुजात मन्दिर। गई मात्रै हेर त, तँलाई सारा गाउँले भेला भएर कुटेरै मारेनछन् भने मलाई भन नि। अब हामी जस्तो यस्तो राम्री भएर मन्दिर जानलाई त कर्ममा पनि लिएर पो आउनुपर्छ त, बुझिस्? मन्दिर हिँडेको मान्छे यस्तासँग मुखमुखै लागेर के बस्नु?
लु भो भो, मुख मुखै बाटोमा लागेर मन्दिर गएर भगवान्ले केही दिनुहुन्न, त्यसको फल पनि लिन जान निशा। कति न आफूलाई भाग्यमानी ठान्छे, अहिलेसम्म एउटा सन्तान जन्माउन सकेकी छैन, अझ छोरछोरी पाइ भने त यसले त मलाई त जिम्दै खान्छ होला। होइन, के भएछ यी बुढालाई?
काब्या, काब्या, यहाँ आऊ माया।
के भयो, किन यति खुसी हुँदै बोलाउनु भयो?
तिमीलाई मैले के ल्याइदिएको छु हेर त।
के हो यो?
हेर न हेर, मन पर्यो?
अब हेरेकै छैन कसरी मन पर्यो भनेर सोधेको। खास के हो साडी? वाह, यति राम्रो साडी अहिलेको अहिले कहाँ गएर ल्याउनु भयो?
अब तिमीलाई सबै मान्छेले हेपेको त म सहन सक्दिनँ नि। तिमीलाई कसैले नहेपोस् भनेर मैले अहिले नै ल्याइदिएँ।
Thank you बुढो।
होइन, यो कुजातलाई यस्तो राम्रो साडी कसले किन्दैछ? मलाई भन्दा पो बढी यसलाई साउन लागेछ त अहिलेको अहिले।
बुढो छैन भनेर सधैँ हेप्छे। कपिल, तिमी हुँदाखेरि यसले हेपी भने पनि तिमीले यसलाई ठिक ठाउँमा ल्याउँथ्यौ, तर आज तिमी छैन। मलाई साथ र सपोर्ट गर्ने कोही छैन। आफ्नो घरमा बसेर कपाल कोर्न समेत दिन्न, अर्कालाई कुजात भन्छे, अलक्षिणा भन्छे, आफै हो नि अलक्षिणा।
चिया खाउँ भनेर भनौँ भने हाम्रा घरमा नखाने होला सम्धिज्यू।
कसले भन्यो सम्धिनीज्यू खान्न भनेर? पहिला बनाएर त हेर्नुहोस्, खाइहाल्छु नि। अब अहिलेसम्म सम्धिनीज्यूले पकाएको केही खाएकै छैन, गएर ल्याउनुहोस् न, यहीँ बाहिरै बसेर खाइदिन्छु म। मलाई यो समाजको केही डर छैन। कसैले यो विषयमा प्रश्न गर्न आयो भने म सिधै गएर उजुर गरिदिन्छु। यहाँ जातभातको कुरा कसरी गरौँ त? अब किन डराउने गाउँलेसँग? अब यो जातभात कुरा गर्ने त आफ्नै घरमा छन्।
आज सम्धिज्यूले यति ठुलो कुरा गर्नुभयो, मेरो त छाती नै ठुलो भएर आयो। हाम्रो कुरो बुझिदिने बोलिदिने कोही न कोही हुनुहुँदो रहेछ। बिचरा सन्तोष बाबुले एक्लै हाम्रो लागि बोलिदिनुहुन्थ्यो, गाउँलेहरू कसैले साथ दिएन, तैपनि उहाँ बोलिरहनुहुन्थ्यो। एक्लो मान्छे कराएर के हुन्छ र? हजुरले जसरी साथ दिनुभयो हामीहरूलाई, त्यसै गरी नै सबै गाउँलेहरूले साथ दिए, हामीले पनि सन्तोषको सास फेर्न पाउने थियौँ सम्धिज्यू।
मैले कहिल्यै पनि जात छुट्याएको छैन। मेरो लागि दुइटै बुहारीहरू बराबर हुन्। बुहारीको लागि मैले सधैँ आवाज उठाएको छु। काव्यालाई मैले तल्लो जातको भनेर कहिल्यै पनि हेला गरिनँ सम्धिज्यू। तर के गर्नु, निशाले सहँदै सहन्न। उसलाई देख्यो कि कुकुरले बिरालो झम्टेको जस्तो झम्टिहाल्छ। उसले त झम्टी झम्टी, तर त्यो राजेशले सुद्धा त्यस्तै व्यवहार गर्छ। साह्रै दुःख लागेर आउँछ सम्धिज्यू। उनीहरूले जे भने पनि जे गरे पनि मैले काव्यालाई आफ्नो तरिकाबाट सधैँ माया गरी नै रहेको हुन्छु।
हजुरहरू कुरा गर्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
हस् सम्धिज्यू, बस्नु न त यता।
सम्धिज्यू, सम्धिनीज्यू माइतबाट घर आउनुभयो त?
आइपुगेका छैनन् अहिलेसम्म। खै अब उनको बुवा आमा चाहिँ तीर्थ गर्न जाने रे, अब उहाँलाई पनि रहर लाग्यो होला, म पनि जाउँ कि के गर्नु भन्नुभयो। मैले चाहिँ यसलाई जानुहोस् जानुहोस् भन्ने है। अब यहाँ आएर पनि के गर्ने भन्नुहोस् न सम्झिज्यू। अब उही हो, के करकर गर्यो, उता के गर्यो, उता गनगन गर्यो, वाक्क लाग्दो बरु तीर्थ गएर केही ज्ञान गुणका कुरा सिकुन्, त्यही भनेर म चुप लाएर बसेको छु।
जे भए पनि घरमा गृहलक्ष्मी भए जस्तो त हुँदैन नि सम्धिज्यू। घरमुली हुनु नहुनुमा धेरै कुरोको फरक पर्छ।
हुन त हो, तपाईँले भनेको कुरा ठिकै हो।
पहिलोपल्ट मैले पकाएको चिया खाँदै हुनुहुन्छ, गाउँलेहरूले देखिहाल्यो भने पनि भोलि हजुरलाई नै अप्ठ्यारो पर्ने हो कि है।
मैले अघि नै भने नि सम्धिनीज्यू, कसैले यो विषयमा बोल्छ भने म तिनीहरूलाई छोड्नेवाला छैन, उजुरी हाल्न जान्छु म। धेरै थिचोपिचो सहेकी छ काव्याले। त्यसको बारेमा म र सन्तोषले धेरै आवाज उठाइरहेका छौँ, तर के गर्नु खै। समाजमा यस्ता धेरै अनपढ मान्छेहरू भएपछि धेरै गाह्रो हुँदो रहेछ। यी गाउँले मान्छेहरूको यस्तो कुरा सुन्दा, यस्तो व्यवहार देख्दा यो छाती चिरिएर आउँछ मलाई त।
त्यही त सम्झेज्यू, अहिलेको काल जमानामा आएर पनि मान्छेहरूले किन कुरा नबुझेका होलान् है? सरकारले यत्रो नियम कानुन बनाएको छ र पनि किन मान्छेहरू तछाड र मछाड गरेर अरूलाई तल झार्छन्? गाउँलेहरूको यस्तो व्यवहार देख्दा त यो गाउँमा नबसेर अन्तै कतै गएर बस्नु जस्तो लाग्छ हजुर। तर काव्याले कपिललाई सम्झेर यो गाउँ छोड्न कहिले मन गरिन। धेरै नै माया गर्छ कपिललाई काव्याले।
मलाई त सम्धिज्यू चक्रे साहुको ऋणले थिचेको छ। जति दुःख गरेर कमाएर तिरे पनि साबा कट्टी भयो भनेर कहिल्यै भन्दैन। ब्याज मात्रै तिर्यौ भन्छ। 2 लाख लिएको ऋण अहिले 4 लाख पुग्यो पो भन्छ। अब यो बुढेसकालमा कहाँ गएर ज्याला मजदुरी गरेर कमाएर ऋण तिर्ने होला? यही कुराले पेट पोलिरहन्छ। रातभरि निद्रा लाग्दैन सम्धिज्यू। सुनाउ भने कसलाई सुनाउ, नसुनाउ त मनभरि यो पीडा बोकेर बाँचिरहेको छु। जातको कुराले भन्दा पनि ऋणको कुराले यो मन भारी भएको छ। सायद हामीसँग पनि टन्न सम्पत्ति भएको भए यो जातपातको कुरो कसैले पनि गर्दैन थियो होला। एक त गरिबीको कारण हेपिएका छौँ, अर्को जातको कारण।
मैले त कुरा गर्दा गर्दै समय बितेको पत्तै पाइनँ। बाख्रालाई स्याउला काट्न थियो, म एक मुठी जति काटेर आइहाल्छु है त।
हस् त सम्झियो, म पनि लाग्छु। हेरौँ अब अर्को सालसम्म केही भइहाल्यो भने म पनि अलिकति सहयोग गरौँला। हस् त है।
हस्।
को को?
योजनाले चाहिँ काम गरेकै हो। अब त्यो कुजात गाउँ छोडेर जान्छे। हेर्नुहोस् दाइ, त्यो कुजात जहाँ जहाँ जान्छे हामीले त्यहीँ त्यहीँ गएर तर्सायौँ भने मुखले बोलिरहनै पर्दैन दाइ, काम गरेर देखाए हुन्छ।
तिम्रो आइडियालाई चाहिँ मान्नै पर्छ बहिनी। त्यसको मुटुले ठाउँ छोडिसक्यो। जाउँ घर, त्यहाँ कसैले देख्यो भने शङ्का गर्न सक्छन्। त्यो काब्याभन्दा अगाडि हामी घर पुग्नुपर्छ। जाउँ घर।
हुन्छ दाइ, हुन्छ।
हस्, जाउँ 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 दाइ।
नमस्ते चक्र दाजु, कहाँ हिँड्नुभयो त?
ऋण तिर्नुपर्छ भनेर दाजुको साइन नलगा, तेरै घर जान लागेको। अबको 5 दिनमा मेरो पैसा तिरिनस् भने तेरो घरबारी मेरो नाम पास गरिदिनुपर्छ। मलाई कसैले दाई शब्द लगाएर बोलाएको मन पर्दैन।
उमेरले म भन्दा हजुर जेठै हुनुहुन्छ र मैले साइनो लाएर बोल्दा हजुरलाई दाइ नै भन्नुपर्छ। के मैले हजुरलाई चक्र साहु नै भन्नुपर्ने हो? यदि भन्नुपर्ने हो भने भोलिबाट चक्र साहु भनौँला।
हो, म चक्र साहु नै हो। सबैले चक्र साहु भन्छन्, तैँले पनि मलाई साहु नै भन्नुपर्छ। मलाई कसैले दाई शब्द लगाएर बोलाएको मन पर्दैन। मैले के भने यो दिमागमा राख्ने, मात्र 5 दिन बाँकी छ।
बुवा हजुरले त्यो दाइको छोराहरू देखेर हाम्रो पनि बच्चा भइदियोस् जस्तो गर्नुहुन्छ। तर के गर्नु, जति नै कोसिस गर्दा पनि हाम्रो बच्चा भएको छैन। यसो कहीँ झारफुक गऱ्यो भने पनि हुन्छ अरे भन्छन्, कहीँ यसो बुझ न तिमीले।
लाज मर्दो, यस्तो कुरा मैले कसरी बुझ्दै हिँड्नु अनि कोसँग गएर बुझ्नु?
ल के को लाज, बच्चा पाउनु पनि लाजको कुरा हो र? यदि झारफुकबाटै भइहाल्यो भने हामीलाई नै राम्रो हुने होइन र? फेरि बुवा हजुर पनि त्यही नातिहरूको मायाले त्यो कुजातकोमा जानुभएको होइन? हाम्रो बच्चा भयो भने बुवा त्यसकोमा जान पनि छोड्नुहुन्छ। कसरी हुन्छ तिमीले पनि अलिकति प्रयास गर्नु पर्यो निशा।
हेर्नुहोस् बुढा, हाम्रो सन्तान नभएकोमा तपाईँलाई भन्दा बढी मलाई दुःख छ। मनमा पीडा उत्तिकै छ। तपाईँको छोरा मान्छे कता कता हिँड्नुहुन्छ डुल्नुहुन्छ, गाउँघर समाज यही हो। धारा पतेर मेला पात जाँदा तेरो त बच्चा छैन भन्छन्। अस्ति नै आमालाई पनि तेरो जेठी बुहारी अजातकी भएर के भयो त, दुई दुईवटा छोरा पाएकी छे, वंश चलाएकी छे भने अरे। तेरो कान्छी बुहारीले अहिलेसम्म एउटा सन्तान दिन सकिन भन्दै थियो। यस्तो कुराले मलाई पनि कति धेरै पीडा भएको छ। भन्छन् नि, एउटी नारी त्यति बेला मात्र पूर्ण हुन्छ अरे बुढा, जति बेला ऊ आमा बन्न सक्छ। मलाई पनि बच्चा नहोस् भन्ने त कहाँ छ र? तर खै किन हो भगवान्ले मलाई ठग्नु भएको? बरु राम्रो डाक्टरलाई देखाउनु पर्छ होला बुढा।
नरौ निशा, भगवान्ले चाहनुभयो भने अवश्य हाम्रो पनि बच्चा हुन्छ। नभए तिमीले भने जस्तै राम्रो डाक्टरलाई पनि देखाउला। चिन्ता नगर, सुतौँ।
बुढा, केही गरे हाम्रो पछिसम्म पनि बच्चा भएन भने तपाईँले अर्को बिहे चाहिँ नगर्नु है। म तपाईँलाई धेरै माया गर्छु।
कहाँ त्यस्तो गर्छु त? म अरू केटा जस्तो हो त? म पनि तिमीलाई एकदम धेरै माया गर्छु, हाम्रो सन्तान भए पनि नभए पनि। तर मलाई लाग्छ हामीलाई भगवानले सन्तान दिन्छन् निशा, दिनै पर्छ।
तपाईँले भने जस्तै भयो भने त म पनि साह्रै खुसी हुन्थेँ। अरू त सबै कुरा पुगेकै छ बुढा हामीलाई, त्यति एउटा सन्तान छैन, त्यही कुराको कमी मात्रै त हो नि।
त्यो पनि अवश्य पुरा हुनेछ। ल सुत, पिर नगर।
मोहन, ओ मोहन।
ए चक्र साहब नमस्कार। म तपाईँलाई नै सम्झेर बसिरहेको थिएँ। ब्याज बुझाउने बेला भयो, तर हेर्नु न पैसै भएन यो महिना मसँग। जेठी श्रीमतीलाई लिएर आएको, रासन पानी यसो घर व्यवहार गर्दा जम्मै पैसा सकियो। अब अर्को महिना बुझाउँछु, मलाई म्याद दिनु पर्यो। अब हेर्नु न, त्यो आलु खेती पनि यसपालि भएन। आलुको बिउ, मल र ज्यालाको पनि पैसा उठेन चक्र साहु।
तेरो पैसा उठ्यो उठेन, तेरो आलु बिक्यो बिकेन, त्योसँग मलाई सरोकार छैन मोहन। सरोकार छ त मलाई मेरो पैसा र मेरो ब्याजको मात्रै। हेर मोहन, मलाई यसपालि ब्याज मात्रै दिएर हुँदैन, तैँले साउ पनि तिर्नुपर्छ। जसरी तँ बुढी ल्याउन जानेछस् नि, तैँले पैसा जम्मा गरेर अर्का ऋण पनि तिर्न जान्नुपर्छ क्या। हेर मोहन, श्रीमती बटुल्न जस्तो धन सम्पत्ति कमाउन सजिलो छैन। जसको चाहिँ खाना लाउन केही पनि छैन त्यसले चाहिँ दुई दुईटा स्वास्नी ल्याउनु पर्ने। हेर मलाई, चक्रे भण्डारीसँग करोड करोड सम्पत्ति छ। मलाई श्रीमतीले छोडेर जाँदा पनि अहिलेसम्म मैले बिहे गरेको छैन। मलाई नपुग्दो के छ? 10वटा स्वास्नी ल्यायो भने पाल्न सक्ने क्षमता छ, तर मलाई श्रीमतीको शोक छैन। शोक छ त केवल तैँले तुरुन्त मेरो पैसा तिर, होइन भने यो घर बेचेर मेरो पैसा असुल गर्छु। तैँले मलाई किन हेपेको?
मैले धेरै पहिले बुझेको हुँ चक्र साहु, म हजुरको ऋण तिर्छु। यो महिना मसँग पैसा भएन। 12 वर्षमा बल्ल बल्ल माइत बसेकी मेरो श्रीमतीलाई मैले लिएर आएको छु, त्यसैले मैले सकिनँ। म जसरी पनि तिर्छु हजुरको ऋण। आलुको पनि भाउ आएन भनेर हजुरसँग गुनासो मात्रै गरेको हुँ चक्र साहु।
बाबा, तपाईँले लिएको सावा भन्दा बढी ब्याज तिरिसक्नुभयो। बार बार हात जोडिराख्नु पर्ने आवश्यक छैन। मर्ने बेलामा सास पनि जाँदैन तपाईँहरू जस्तो शोषक साहुहरूको। मेरो बाबाले तपाईँसँग 2 लाख रुपियाँ लिनुभएको, तर ब्याजको रूपमा 4 लाख बुझाइसक्नुभयो। अझ पनि यो बुढो मान्छेलाई आएर यातना दिँदै हुनुहुन्छ तपाईँ। घरले जा अनि वनले आइजा भन्ने बेला भएको बुढो मान्छेलाई आएर बार बार हात जोडाइराख्नु अलिकति पनि शरम लाग्दैन तपाईँलाई? छि, तपाईँहरू जस्तो साउको त अनुहार हेर्दा पनि अगति परिन्छ, बुझ्नुभयो? आखिर यो तपाईँले कालो अनुहार बनाएर कालो धन थुपारेको मर्दा त सँगै लानुहुन्न होला नि। आखिर मरेर जाने बेला त त्यही हरियो बाँसमाथि बाँधेर लान्छ।
दुई पैसाको हैसियत नभएको कोसँग बोल्दैछस् कुजा? चक्रे हो चक्रे। यो गाउँको सबैले ऋण लिने मैबाट हो। मैले ऋण दिएको तेरो बाउलाई हो। किन त पक्का बिग्जाम भने कि तेरो अहिले मुख चाहिँ फुटाइदिन्छु नि।
ए, मेरो मुख फुटाउने, मेरो मुख फुटाउने, कहाँ फुटा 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 फुटा। बा, यसलाई म छोड्दिनँ, मार्छु, यसलाई मार्छु के म मार्छु।
चक्र साहु, ऊ मेरी छोरी हो, उसलाई पनि रिस उठ्यो होला।
क्षमा गरिदिनुहोस्। उसले जे गल्ती गरी त्यसको लागि क्षमा गरिदिनुहोस्। म तपाईँको ऋण तिर्छु, मैले तिर्छु भनेकै छु।
बाबा, यसको ऋण खायो भन्दैमा मैले तपाईँलाई कतिपल्ट भने बार बार हात जोडी नराख्नु भनेर। हेर्दा पनि राक्षस जस्तो छ, यसको छोरो मात्रै हो देउता जस्तो। यदि लुटेरै खान चाहेको भए मेरो बाबाको ऋण तेरो छोरासँग मागेर उहिल्यै तिर्दिसक्थे, बुझिस्? तेरो छोराले मेरो छोराहरूलाई खुसी पार्नको लागि कहिलेकाहीँ 2-4 रुपियाँ दिएको मात्रै हो। मैले चाहेर 1 रुपियाँ पनि मागेको छैन सन्तोषसँग, बुझिस्?
मोहन सुन, तँलाई 7 दिनको टाइम दिन्छु, यदि मेरो त्यो साउ ब्याज पैसा आएन भने तेरो खलालाई के गर्नुपर्छ मैले जाने।
मलाई पनि किन जान्ने हुनु पर्यो हो? म कुरो मिलाउँदै थिएँ त, त्यसै जान्ने हुन्थ्यो।
सधैँभरि यसको थिचोमिचो सहेर कतिन्जेल बस्नुहुन्छ बा? अब तपाईँले यसको ऋण नतिरे पनि पाप लाग्दैन। 2 लाख रुपियाँ सावा लिएर ब्याजै मात्र 4 लाख तिरिसक्नुभयो। अर्काको ज्यामी काम गरेर यसको पैसा कहिलेसम्म तिर्नुहुन्छ? कहिलेसम्म थिचोमिचो सहेर बस्नुहुन्छ? अब म यो थिचोमिचो सहेर बसेको हेर्न सक्दिनँ।
राजेश, अनिसा कहाँ गएछ यिनीहरू?
बुवा, अलिकति पनि यो गाउँको चिन्ता लागेन है तपाईँलाई? गाउँलेले के भन्छन् भन्ने थोरै पनि डर लागेन है? आज त्यो कुजातको घरमा गएर चिया खाएर आउनुभयो होइन? आज बाउ भनेर भन्न पनि घिन लागेर आएको छ मलाई। छि!
बाउसँग बोल्ने तमिज यही हो तेरो? को हुँ म? बाउ हुँ तेरो म, बाउ। यही शब्द सुन्न हो मैले तँलाई हुर्काएको, बढाएको, पढाएको। तेरो बोली व्यवहार बानी देख्दा त कुजात काव्य होइन तै होस्। यस्तै व्यवहार गर्ने हो भने म छोरा बुहारी घर परिवार केही भन्दिनँ, पहिलो नम्बरमा गएर तिमीहरूलाई मुद्दा हालिदिन्छु।
वाह बुवा हजुर वाह, अरूको लागि आफ्नै छोरामाथि थप्पड हान्नुभयो अनि अरूकै न्यायको लागि आफ्नै छोरा बुहारीमाथि मुद्दा हाल्ने। गजब लाग्यो बुवा हजुर हामीलाई हजुरको तरिका।
यही ठाउँमा कोही हुन्थ्यो भने तिमीले पनि थप्पड खान्थ्यौ, तर बुहारी भएर बाँच्यो, किनकि म अर्काको छोरीलाई इज्जत गर्छु, सम्मान दिन्छु, चाहे त्यो जुनसुकै जातको होस्। यो घरमा सधैँ भाँड भैलो तिम्रै कारणले भएको हो। सधैँभरि यस्तै भाँड भैलो हुन्छ भने म तिमीहरूको बारेमा सोच्न बाध्य हुनेछु। मैले त्यति बेला के गर्छु मलाई कसैले पनि रोक्न सक्दैन।
वाह बुवा, काम बिगार्ने तपाईँ, थप्पड खाने हामी। सारा गाउँलेहरूले कति कुरा काट्छन् थाहा पाउनु भएको छ? चाबो एक कप चिया खान त्यो कुजातको घरमा जानुपर्छ। घरमा निशा थिएन, माथि होटल थिएन, खुब महान काम गरे जस्तो लाग्छ होइन बुवा हजुर तपाईँलाई? यो हात अरू कसैको हुन्थ्यो भने यही काराकुरुक पारेर भाँचिदिन्थे। बुवा भएर बस्नुभयो। यत्रो मलाई पिट्ने हिम्मत थियो भने कपिललाई किन पिट्न सक्नु भएन? त्यही बेला कपिललाई तह लगाएर राखेको भए आज दिनदिनैको यो रडाको त हुने थिएन। गाउँलेको अगाडि शिर झुकाएर त हिँड्नु पर्ने थिएन।
छोराले तल्लो जातको बिहा गरेर लिएर आएकोमा गर्व छ मलाई, गर्व। म कसैसँग शिर निहुर्याएर हिँड्ने मान्छे होइन र निहुर्याएको पनि छैन। तिमीहरूको यस्तै व्यवहार हुन्छ भने म काव्यालाई लिएर आएर यो घरमा भात पकाउन लगाएर खान्छु। कमसेकम मैले टाइममा त खान पाउँछु।
भनेपछि मैले हजुरलाई समयमा खाना दिनँ होइन त? यसको मतलब त यही हो नि। मैले यत्रो समय यो घरमा गरेको दुःख मेहनत, हजुरहरूको दिनरात सेवा सत्कार गरेको सबै माटोमा मिल्यो होइन त?
कस्तो अभागी बुहारी रहेछु म। दिनरात नभनी काम गर्दा पनि कहिल्यै जस पाइनँ।
चुप लाग। तिमीलाई मैले जस नदिएको होइन, तिमीले पो हामीलाई जस नदिएको हो। त्यसै भएर मैले काव्यालाई ल्याउँछु भनेको। चुप लाग, नाटक साटक गर्नु पर्दैन रोएर।
हामीले त घरमा जे गरे पनि नाटकै हुन्छ।
काब्या, काब्या, काब्या।
यति राति सन्तोषले किन बोलायो? त्यो पनि झमझम पानी परिरहेको छ। को हो? सन्तोष?
दुखियाको जिन्दगी दुखैको सागर रहेछ। दैवले आँखा दरेसी आफ्ना नि बिरानो भएछ। खै कहाँ मेरो गल्ती भो, कहाँनिर मेरो भुल भो। भन त दैव मान्छे कि मान्छेको जात ठुलो हो। लेखान्तमा नै भावीले बिर्से कि भाग्यको नलाई। न त सजिलो जिउन, न त सकियो मर्नलाई। सजाके थिए जीवनमा मैले नि सपना भव्य। कहाँ छुटे सुख, कहाँ छुटे